यो राज्य चाहिँ हजुरले मलाई प्रदान गर्नु, अब मेरो आज्ञा अनुसार हजुरले राज्य समर्पण गरे भनेर राजाले भन्नुभएको थियो। अब यो राज्यलाई हजुरले नै गर्नुहोस्, हजुरलाई नै यो राज्य गर्ने ज्ञान छ, त्यसो भएर मलाई त छैन। र प्रतिष्ठितो मया राज्य, मैले राज्यमा हजुरलाई नै प्रतिष्ठित गरेँ, अब म त जान्छु भगवानको दर्शन गर्न अथवा तीर्थयात्रामा, हजुरको कल्याण होस् भनेर यस्ता प्रकारले निस्किन लाग्नुभयो। अगस्त्य मुनि निस्किन लाग्नुभयो। यसरी निस्किन लाग्दाखेरि अब जान खोजिरहेका त्यस्ता ऋषिलाई फेरि चरणमा परेर साष्टाङ्ग प्रणाम गर्नुभयो। ऋषि हे राजाले प्रणाम गर्नुभयो। अनि इत्युक्ता गन्तुकामं तम अगस्त्य मुनि पुङ्गवं ननाम परया भक्त्या, परम भक्तिभावको साथमा यता पतिव्रता पत्नी चन्द्रकला महारानीले प्रणाम गर्नुभयो, दण्डवत प्रणाम गर्नुभयो। अडियेन दासानुदासी भनेर हैन, जानकी रामानुदासी, के राम इन्दिरा श्रीनिवास रामानुदासी भने जस्तै अनि प्रणाम गर्नुभएछ। हेर्नु श्री लक्ष्मीनारायण भगवानको यसरी प्रणाम गर्नुभयो। प्रणाम गरिसकेपछि अनि उहाँले पनि अवैदव्यम सदा तेस्तु सौभाग्यवती भव भनेर आशीर्वाद दिनुभयो। विधवा कहिले नबन्नु भनेर यस्ता प्रकारले सौभाग्यवती भव भनेर आशीर्वाद दिनुभयो। अनि श्रीकृष्ण भगवानमा सदा दृढ भक्ति होस् भनेर आशीर्वाद पनि दिनुभयो। श्री आनन्दकन्द भगवानको अग्रे हनुमानजी आगे बैठे कथा श्रोता, रामजी के आगे गोपालजी, हाँ गोपालजीको त मन्दिरै हो। श्री आनन्दकन्द भगवानको। र यसरी वैष्णवको महिमा बताउनुहुन्छ है। अब शान्त भएछु। तब अब के भन्नु भने गोपीजन वल्लभमा अर्थात् गोपीजनका प्यारा भगवान श्रीकृष्णमा तिम्रो सधैँ हे देवी तपाईँको दृढ भक्ति लागिरहोस् भनेर यस्ता प्रकारले महारानीलाई पनि वरदान दिनुभयो, आशीर्वाद दिनुभयो अगस्त्य मुनिले। यसरी आशीर्वाद दिँदै गरेका अगस्त्य मुनिलाई राजाले भन्नुभयो, चित्रबाहु राजा वैष्णव राजाले भन्नुहुन्छ, हात जोडेर विनम्र भएर चित्रबाहुरुवाच, चित्रबाहु राजाले भन्नुभयो, ओहो मलाई एउटा जिज्ञासा छ हजुरसँग, है जान्ने इच्छा छ केही कुरा, यो विपुल लक्ष्मी कसरी प्राप्त भयो, अतुलनीय वैभव, यो अतुलनीय वैभव चाहिँ यो लक्ष्मी मलाई कसरी प्राप्त भयो र निष्कण्टक राज्य कसरी भयो। निष्कण्टक भनेको शत्रु रहित, काँडा भनेको शत्रु, त शत्रु रहित, निष्कण्टक भने शत्रु रहित यो राज्य, मेरो कुनै पनि राज्यमा एउटा पनि शत्रु छैन, अनि फेरि यत्रो धन वैभव छ। यता चित्रबाहु राजाले भन्नुभयो यो कसरी मिल्यो त मलाई? अनि पतिव्रता कथम पत्नी किम कृतम सत्कृतम मया। कहिलेकाहीँ यस्तो हुन्छ कि धेरै आनन्द धेरै सुख हुँदा पनि यो कसरी मलाई यो सुख आनन्द मिल्यो होला भन्ने त्यस्तो चाहिँ भित्र मनमा आउँदछ। त्यस्तै प्रकारले कसरी चाहिँ मेरी पत्नी पतिव्रता हुन पुग्नुभयो, कसरी पुगेकी छिन्? पतिव्रता छिन्, पतिलाई नै परमेश्वर भने भगवान सम्झिने वाली, यस्तो पतिव्रता धर्म पालन गर्ने वाली यी पत्नी कसरी यी चन्द्रकला भइन् र मैले के पुण्य गरेको थिएँ र मैले पुण्य गरेको कुरा बताइदिन पर्यो भनेर यस्ता प्रकारले चित्रबाहु राजाले भन्नुभयो, हजुरको शरणमा आएको छु, हजुरलाई त सबै थाहा हुन्छ, किनकि हजुरलाई त कस्तो भन्दाखेरि करामलकवद सर्वम, हातमा राखेको औँला जस्तो, अमला जस्तो, अमलाको फल चारैतिरबाट देखिए जस्तो सबैको भाग्य अर्थात् सबैको यो भविष्य, भूत भविष्य सबै हजुरले जान्नुहुन्छ। त्यस भएको हुनाले हे मुनीश्वर बताउनुहोस् भनेर चित्रबाहु राजाले अगस्त्य मुनिसँग सोध्नुभयो। र अगस्त्य मुनिले भनेको कुरा नारायण भगवानले नारदजीलाई बद्री नारायणमा सुनाउनुहुन्छ। यस्ता प्रकारले जब राजाले प्रार्थना गर्नुभयो अनि त्यस पछाडि अगस्त्य मुनि एकाग्र भएर राजालाई सुनाउनुहुन्छ, अब तिम्रो पूर्वजन्म वृत्तान्त बताउँछु भन्नुभयो। त्यो चित्रबाहु राजालाई अगस्त्य मुनिले भन्नुहुन्छ, सबै कुरा मैले ध्यानद्वारा सबै हेरेँ, अब तिम्रो पूर्वजन्म वृत्तान्त बताउँदछु, इतिहास सहितको त्यो तिम्रो पूर्वजन्म वृत्तान्तलाई सुन। तिमी चमत्कारपुरमा मणिग्रीव नाम रहेका शूद्र जातिको तिमी थियौ पूर्वजन्ममा। तिमी गर्नेवाला थियो, नास्तिक थियो, दुष्ट चरित्रवाला थियो है, परदार प्रदर्शक थियो भनेको परपत्नीमा आसक्त थियो, कृतघ्न थियो, अनि दुर्विनीत विनम्रता भन्ने सधैँ थिएन, शिष्टाचार रहित थियो। र यस्तो प्रकारले तथापि त्यस्तो भए तापनि जो सुन्दरी पूर्वजन्ममा, अहिले जो पत्नी छ नि, यिनी पनि पूर्वजन्ममा तिम्रो पत्नी पूर्वजन्ममा पनि अत्यन्त सेवा गर्दथिन्, मन वचन कर्मद्वारा पति सेवामा तल्लीन थिइन्, पतिव्रत पातिव्रत्यद्वारा तिम्रो सेवा गरिरहेकी थिइन्, के अरे ती मणिग्रीवको पूजा सम्मान गरिरहेकी थिइन्, धर्ममा निष्ठा राख्ने त्यस्तै थिइन्। र अन्यत्र परपुरुषमा उनले कहिले पनि मन गरेनन्। भावम न कुरुते दुष्टम तव उपरि कदाचन, र तपाईँमाथि पनि कहिले पनि दूषित भाव र नराम्रो भावले कहिले पनि तपाईँलाई पनि हेर्नु भएन, तपाईँ जस्तो भए पनि। यस्तो प्रकारको यहाँ बताउनुहुन्छ। र ज्ञाति भने बन्धुबान्धवले पनि अब यो मणिग्रीव धेरै सबैले नरुचाउने, जीव हिंसा गर्ने त्यस्तो भइसकेपछि, दुष्ट चरित्रको भइसकेपछि, चरित्रविहीन भए सबैले त्याग गरेछन् अरे, बन्धुबान्धवले पनि त्याग गरे पाप कर्म गरेको हुनाले। र राजाले पनि क्रुद्ध भएर चाहिँ पक्रिएर धन सम्पत्तिहरू यी सबै चाहिँ हरण गर्यो, सर्वस्व हरण गरिदियो, केही छैन सम्पत्ति। अनि त्यस पछाडि अवशिष्ट जति थियो बाँकी रहेको धन सम्पत्ति दाजुभाइले सबै लुटलाट पारे, ल जा भाग, यहाँ त बस्नु लायक छैनस् भने धपाइदिए। अनि वनतिर गए, वनतिर गएर बस्न लागे। गते द्रव्य धनाकाङ्क्षा, धन सम्पत्ति सबै गइसक्यो, धन कसरी कमाउला कसरी कमाउला भन्ने भयो। अनि त्यस पछाडि तर त्यो निर्धनीय अवस्थामा, के अरे दरिद्र अवस्थामा नै दुःखको दिनमा तर तिम्रो पत्नीले सहायता गरिन्। आपत्तिकाले गृहिणी परीक्षा, आपत्तिको समयमा अनि गृहिणीको परीक्षा हुन्छ, धर्मपत्नीको परीक्षा हुन्छ। तब परीक्षा भयो। परीक्षा भनेको त्यो आपत्तिको समयमा पनि पतिलाई कहिले पनि दुःखको समयमा उनले साथ छोडे, साथ दिने काम गरिराखिन्, साथ छोडिनन्। यस्तो प्रकारले सबैद्वारा तिरस्कृत भएर अनि निर्जन वनमा गएर तपाईँ बस्नुभयो र त्यहाँ गएर अनि जीव हत्या गरेर बस्न लाग्नुभयो। जहाँ बसेर चाहिँ जीव हत्या गर्ने र आत्मपोषण गर्ने भने शरीर पोषण गर्ने, यस्ता प्रकारले पत्नीको साथमा रहेर जङ्गलमा बस्न लाग्नुभयो। बोल भक्त वत्सल भगवानको। बाबाजी जगाउनु पर्छ, एउटा जगाउनु पर्यो। श्रीमन्नारायण के एउटा सङ्कीर्तन होस् अथवा भजन गाउँ, भक्ति भजन। श्री पुरुषोत्तम भगवानको, श्रीलक्ष्मीनारायण भगवानको ज्यादै महत्त्वपूर्ण प्रसङ्ग छ, त्यस पछाडि बताउनेछु।
श्री कृष्ण गोविन्द
हरे मुरारी वासुदेव श्री कृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव।
माधवं हरि बालमुकुन्दं
कृष्ण माधवं हरि बालमुकुन्दं।
माधवं हरि बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं कृष्ण माधवं हरि बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं कृष्ण माधवं हरि बालमुकुन्दं पुरुषोत्तम गोविन्दं कृष्ण माधवं हरि बालमुकुन्दं कृष्ण माधवं गोविन्दं पुरुषोत्तम गोविन्दं। श्री पुरुषोत्तम भगवानको, श्री गोविन्द गोपाल भगवानको, कथा सुन्न आउने भक्तहरूको, श्री पुरुषोत्तम महिमाको, चित्रबाहु महाराजको, अगस्त्य मुनि महाराजको। दिव्य चित्रबाहु राजासँग अगस्त्य मुनिको यो संवाद। अनि अगस्त्य मुनिसँग सोधिसकेपछि बताउनु भयो, मणिग्रीव नामका तपाईँ पूर्वजन्ममा शूद्र जातिको हुनुहुन्थ्यो, यस्तो यस्तो प्रकारले दुष्कर्म गर्नुभयो, सबै भयो। अनि जङ्गलमा गएर बस्नुभयो। एक समयमा यस्तै गरेर के हिंसा कर्म गरेर, वनमा त अरू कुरो केही पाइँदैन खानेकुरा, त्यही हिंसा कर्म गरेर जीवनयापन गर्न लाग्नुभयो। एक समयमा तपाईँ धनु हातमा लिएर धनु उद्याएर निस्किनुभयो जङ्गलतिर। मणिग्रीवो वनं गतः, मणिग्रीव वनमा जाँदा भए धेरै धेरै सर्पहरू मृगहरूले व्याप्त भएको त्यस्तो जङ्गलमा बहुव्याल मृगाकीर्णम, धेरै धेरै सर्पहरू मृगहरू जीवजन्तुहरूले व्याप्त भएको त्यस्तो जङ्गलमा मृग मांसलाई हरण गर्नको लागि, मृग मांसलाई ग्रहण गर्नको लागि यस्ता प्रकारले जान भए। तर त्यस्तो त्यो जङ्गलमा, जुन जङ्गलमा चाहिँ मनुष्य भन्ने कुरा भेटिँदै भेटिँदैन थियो, निर्मानुषे रण्ये, निर्जन वन थियो। त्यो निर्जन वनमा यताउता डुल्नुभयो, ल है बिचमा कुराकानी नगरौँ। र मध्ये मार्गे महामुनि श्री आनन्दकन्द भगवानको, ल है कथा अरूतिर नगरौँ है, यतै सुनौँ। श्री आनन्दकन्द भगवानको, मेरो त कान त टाठो छ है, उताको पछाडिको झन् अगाडि सुन्छु। त्यस भएर त्यस्तो निर्जन वनमा एकदम बीच बाटोमा एकजना ऋषि कता कताबाट घुम्दै घुम्दै आउनुभएछ। उग्रदेव नामका ब्राह्मण, ध्यान दिनु होला। यताबाट ती मणिग्रीव जाँदै थिए, यसरी शिकार खेल्न भनेर जाँदै गर्दा त बीच बाटोमा बाटो हराएर, बाटो भुलेर, बाटो हराएर नभन्ने के भन्ने, बाटो भुलेर उग्रदेव भन्ने चलन त त्यस्तै छ। त उग्रदेव इति ख्यातः दिङ्मूढो विह्वलो भवत्। दिङ्मूढ पूर्व कता हो पश्चिम कता हो, कहिले दिशा भ्रम हुन्छ नि, दिग्भ्रम, त्यस्तो दिग्भ्रम भएछ। प्रयाग जानु भनेर हिँडेका कहाँ हो कहाँ बाटै हराएछ, के अरे बाटै भुलेछन्। भुलेपछि अब अर्कैतिर पुगे, जङ्गल, घोर जङ्गलमा पुगे। मध्याह्नको समयमा एकदम प्यासले आत्तिए, तिर्खाले, गर्मीको समय थियो, एकदम मर्न मर्न तयार भएछन्। तत्रैव पतितो राजन, त्यही बाटामा लडेछन् ती उग्रदेव नामका ब्राह्मण। अनि त्यो एकदम हिँड्दा हिँड्दा एकदम थकित भएर प्यास लाएर बीच बाटोमा गर्मीमा लडेको त्यो देखेपछि त दया आएछ आज मणिग्रीवलाई। निर्दयी क्रूर स्वभाव भएको, ए सबैलाई हिंसा गर्ने, काट्ने मार्ने हिँड्ने त्यस्तो व्यक्तिलाई आज भित्र मनमा दया आयो। ओहो यो कहाँबाट आएका, ए ब्राह्मण जस्ता देखिन्छन् है, ओहो बेहोस भएछन् भनेर दया लाग्यो उसलाई। दया लागेर अनि दिग्भ्रष्टम दुखितम द्विजम, अनि यसरी बाटो बिराएका त्यस्तो दुखित ब्राह्मणलाई देखेपछि उठाएछन्। ओहो यिनी त अप्ठ्यारोमा परेछन् भनेर उठाएर काखमा उठाएर घरमा यसरी काँधमा उठाएर बोकेर लिएर गएर घरमा पुर्याएछन्।
यी मणिग्रीवले आफ्नो कुटीमा पुर्याए। कुटीमा पुर्याइसकेपछि अब त्यस पछाडि त अब दम्पति दुवैजनाले सेवा गरे। मणिग्रीवको पत्नीले पनि सेवा गरिन् र मणिग्रीवले पनि सेवा गरे। दुखितस्य द्विजन्मनः। उग्रदेव अत्यन्त महायोगी हुनुहुन्थ्यो, योगी हुनुहुन्थ्यो। र मुहूर्तानन्तरम, तर मुहूर्त पछाडि, एक मुहूर्त पछाडि त यसो चेतना खुलेछ, होस आयो। अचेत हुनुभएका ऋषि यसो आँखा खुल्यो। आँखा खुलेको त कहाँ बाटोमा लडेको व्यक्ति, म वनका रुखहरू जङ्गल थियो, बाटोमा लडेको थिएँ, सुत्दाखेरि त्यहाँ बेहोस हुँदा अहिले त घरमा आएको छु, कहाँबाट आइपुगेँ, कसले ल्यायो मलाई भनेर आश्चर्यचकित हुनुभयो ब्राह्मणदेव। त्यो उग्रदेव नामका ब्राह्मण एक मुहूर्तपछि कसले मलाई ल्यायो होला भनेर यस्ता प्रकारले यसो वनान्तरम तत्रस्थो, त्यहाँ भएको व्यक्ति चाहिँ यहाँ कसरी आए यो चिन्ता भयो। अनि मणिग्रीव फेरि नारायण भगवान भन्नुहुन्छ, मणिग्रीवो वदत विप्रम, मणिग्रीवले ब्राह्मण देवलाई भन्न लागे, ओहो ब्राह्मण देव, यहाँ नजिकै एकदम रमणीय सरोवर छ, तलाउ छ, सुन्दर तलाउ छ, शीतल पानी छ, त्यो तलाउमा पिउनु लायक छ। पद्मिनी पुष्पवासितम, कमलको फुल चाहिँ मगमग मगमग वासना आउँछ त्यो तलाउमा है, अति सुन्दर छ। त्यहाँ गएर स्नान गरिबक्स्योस् तपाईँले, त्यहाँ गएर स्नान गर्नुहोस् अनि बिहानका नित्य कर्महरू के गर्नु छ, कर्महरू गर्नुहोस् र फलाहार गर्नुहोस्। कुरु ब्रह्मन फलाहारम, फलाहार गर्नुहोस्। त्यसपछि स्नान इत्यादि नगरिकन त फलहरू लिनुहुन्न होला हजुरले, कस्तो छ के छ नियम हजुरको भनेर। अनि त्यो उग्रदेव ब्राह्मणलाई कसले भन्दा यही मणिग्रीवले भन्दा भए। मणिग्रीवले भने अनि चिसो पानी पनि पिउनुहोस्, फलाहार गर्नुहोस्, चिसो पानी पनि पिउनुहोस्, शीतल पानी पिएपछि तपाईँलाई आराम होला, सुखपूर्वक विश्राम गर्नुहोस्। यहाँ तपाईँ डराउनु पर्दैन रे, म त यहाँको के भन्छन् अरे त्यहाँको डन, बस जङ्गलको डनै मै हो, एकदम खतरनाक, बस मलाई देखेपछि सब डराउँछन्। यहाँ अब मैले सुरक्षा गरेको छु, तपाईँ डराउनु पर्दैन भनेर एकदमसँग मणिग्रीव उसले भन्छ, मया संरक्षितो धुना, मैले तपाईँलाई अहिले रक्षा गरेको छु, त्यसबाट तपाईँ डराउनु पर्दैन, तपाईँ यहाँ चाहिँ आनन्दपूर्वक उत्तिष्ठत्व मुनि श्रेष्ठ प्रसादम कर्तुमर्हसि, उठ्नुहोस्, तपाईँ उठ्नुहोस्, मलाई कृपा गर्नुहोस्, कृपा गर्नुहोस्, अब मैले तपाईँको रक्षा गरिरहेको छु, तपाईँले कुनै चिन्ता लिनु पर्दैन। यस्तो प्रकारले मणिग्रीवले भने। यसरी भनिसकेपछि अगस्त्य मुनि भन्नुहुन्छ, जब ती उग्रदेव ब्राह्मणलाई जब होस आयो, होस आइसकेपछि थकाइ पनि हटेछ अलिअलि, हटिसकेपछि अनि मणिग्रीवको कुरालाई सुनिसकेपछि तुरुक्क उठ्नुभएछ, यसो उठ्नुभयो अनि प्यास त लागिरहेको छ, अनि प्यास लागेको छ, अब के गर्ने, प्यास लागेको छ त उनै मणिग्रीवको हात पक्रेर कुममा पक्रेर बिस्तारै पक्री पक्री त्यहाँबाट तलाउसम्म जानुभयो। तलाउमा गएर त्यो तलाउको तिरमा गएर अनि त्यहाँ गएर उपविष्ट चित्रबाहो, त्यसैको वटवृक्ष थियो नजिकै, बरको एउटा ठुलो झपक्क परेको एउटा छहारी पनि थियो, त्यो नजिकै विश्राम गरेर तत्काल त्यो तलाउमा गएर अनि त्यस पछाडि त्यहाँ त्यो बट छायामा आइपुगे, बरको छहारीमा आइपुगे र स्नान गरे तलाउमा। पहिला नित्य विधिहरू गरेर वासुदेव भगवानको पूजा गर्दा भए, नित्य कर्महरू सके, देवतर्पण पितृतर्पणहरू सबै गरेर अनि चिसो जल पिउँदा भए। त्यो ब्राह्मणले, उग्रदेव ब्राह्मणले पिए र उग्रदेव चाहिँ सिधै फेरि त्यो वटवृक्षमा आइपुगे, त्यो चौतारीमा आए। चौतारीमा आइसकेपछि मणिग्रीव सपत्नीक भएर प्रणाम गरे। दुईजना दम्पतिले प्रणाम गरे, नजिकै आएर विनम्रतापूर्वक भने, आतिथ्य सत्कार गर्नलाई उन्मुख भएर प्रणाम गरेर मणिग्रीवले भने, ओहो कहिले पनि यस्तो भाषा आउँदैन, हो कहाँबाट मारिदिउँ काटिदिउँ भन्ने त्यस्तो स्वभाव भएको। आज त के भन्छन्, आज दया भित्रैबाट त्यो देखेपछि ब्राह्मणलाई देखेको कता कता दया आयो र मणिग्रीवको यस्तो विचित्र हेर्नु, कहाँ कहाँबाट त्यस्तो चाहिँ अब एउटा के भन्छन् प्रारब्ध भनौँ अथवा पूर्वजन्मको संस्कारले कहाँबाट हो उसलाई एकदम राम्रो सत्कार गर्ने त्यस्तो भाषा आइपुग्यो, भाषा बोली आउँदछ। अस्मद सन्तारणायाद्य मदाश्रमम उपागतः, हो हामीहरूलाई उद्धार गर्न हजुर आउनुभयो, यस्तो किसिमले भने, हामीहरूलाई तार्न भनेर हजुर आउनुभएको हो। हे ब्राह्मणदेव, हजुरको दर्शन गर्न साथ मेरो पापहरू सबै प्रलय भएर गयो। मलाई कस्ता कस्ता पाप कर्म गर्ने रुचि हुन्थ्यो, तर अब पाप गर्ने मनै हुँदैन है। हजुरको दर्शनद्वारा नै सम्पूर्ण मेरा पापहरू प्रलय भएर गए। मलाई तार्न भनेर, अर्थात् हामी दुवैजनालाई तार्न भनेर हजुर आउनुभएको रहेछ हे गुरुदेव भनेर यस्ता प्रकारले ती ब्राह्मण देवलाई भन्दछन् मणिग्रीवले। इत्युक्त्वा, यति भनेर आफ्नी प्रियालाई, आफ्नी पत्नीलाई मणिग्रीवले भन्दछन् हर्षित भएर, हे सुन्दरी, जाऊ न जाऊ, मिठा मिठा पाकेका फलहरू भित्र होला, घरभित्र होला, आँपको पाकेको आँप, कटहर, लिची, अब के छ त्यो ल्याउ त, राम्रो मिठा मिठा स्वाद, एकदम स्वादिला स्वादिला फलहरू लिएर आऊ, म ऋषिलाई दिन्छु, यो ब्राह्मण देवलाई दिन्छु भनेर यस्ता प्रकारले त्यो मणिग्रीवले भने, चाँडै लिएर आऊ, चाँडै, बेर नगर, कन्दमूलहरू छ भने पनि त्यो पनि लिएर आऊ भनिसकेपछि आफ्नो पतिदेवको आज्ञालाई सुनेर फलफुलहरू लिएर आइन्। उनले पनि टोकरीमा केमा हो, अब किस्तीमा चट्ट ल्याएर ब्राह्मणदेवको अगाडि राखिदिन्, कन्दमूल आदि ल्याएर स्थापित गरिदिन्। अनि मणिग्रीवले फेरि भन्दछन्, मणिग्रीवले भने मुनिलाई भन्दछन्, यो फलहरूलाई स्वीकार गर्नुहोस्, यी फलहरू स्वीकार गर्नुहोस् र मलाई कृतार्थ गरिदिनुहोस्, मलाई चाहिँ धन्य धन्य बनाइदिनुहोस्, मेरो जीवन धन्य गराइदिनुहोस्। यस्ता प्रकारले भनिसकेपछि उग्रदेव ब्राह्मण भन्नुहुन्छ, ओहो, मैले तिमीलाई चिनेको छैन, मैले तिमीलाई चिनेको छैन, अज्ञात व्यक्तिको होइन भोजन गर्नु हुँदैन है। त्वामहं नैव जानामि, तिमी को हो, तिमीले पहिले परिचय देऊ आफ्नो, त नजानिकन अपरिचित व्यक्तिले दिएको भोजन गर्नु हुँदैन। बसमा पनि लेख्छ नि यात्रा गर्दा, नचिनेको व्यक्तिले दिएको नखानु होला भनेर, के अरे अपरिचित व्यक्तिले दिएको वस्तु नखानु होला भनेर लेख्छ। ए जहाँ जसले भेट दियो त्यसै खाइदिन्छन्, लेखा मात्रै हुन्छ बसमा। त्यही त लड्छन्, कोही के हुन्छन्, बेहोस हुन्छन्, कोही के हुन्छन् होइन। त्यही भएर त्यस्तो पनि आउँछ नि, तर यहाँ त लेखा छैन है, त्यो फेरि भनिदिन्छु नि है। अज्ञानतस्य नभोक्तव्यम यति मात्रै छ। तर नजानेको व्यक्तिको भने नचिनेको व्यक्तिको हातको भोजन नगर्नु भनेको छ। त्यसमा पनि ब्राह्मणेन विजानता, विशेष गरेर ब्राह्मणले त्यो ख्याल गर्नुपर्छ, परिचय प्राप्त गरेर मात्रै ब्राह्मणले भोजन गर्नुपर्छ। त्यस भएको हुनाले अब तिमीले परिचय देऊ पहिला, तिमीले आफ्नो परिचय देऊ भनेपछि मणिग्रीवले भने म शूद्र हुँ, हे ब्राह्मण श्रेष्ठ, हे ब्राह्मणदेव, मेरो मणिग्रीव नाम हो, म शूद्र जातमा उत्पन्न भएको हुँ। मेरा बन्धु बान्धवले पनि, आफन्तजनहरूले, आफ्ना जातिले, जातिवर्गले पनि, शूद्र जातिले पनि सबैले मलाई तिरस्कार, मलाई सबैले चाहिँ बहिष्कार गरे, सबैले बहिष्कार गरेर बहिष्कृत भएर बन्धु बान्धवद्वारा पनि बहिष्कृत भएर म वनमा आएर बसेको हुँ, त्यस भएर म यसरी बसेको हुँ। यस्तो प्रकारको शूद्रको वचनलाई सुनिसकेपछि फलाहार गर्नुभयो। मणिग्रीवले ल्याएको फलहरूलाई स्वीकार गर्नुभयो र उग्रदेव प्रसन्न भएर अब नजिकै तलाउमा जल थियो, पिउनुभयो, जल पिउनुभयो, फलाहार गर्नुभयो। अनि सुखपूर्वक बस्नुभएका ब्राह्मण देवलाई मणिग्रीवले भन्दछन्, पाउ सेवा गर्दै गर्दै है, ओहो कहाँबाट आउनुभयो, कति थाक्नुभयो होला भनेर त्यो मणिग्रीवले चाहिँ अनि उग्रदेव ब्राह्मणको चाहिँ चरण दबाइरहेका छन् होइन, यसरी यसरी चरण दबाउँदै दबाउँदै अनि सोध्छन्, मुहुर मुहुर आफ्नो काखमा चाहिँ ब्राह्मणदेवको चरण राखेर लालन गर्दै भनेको एकदम प्यार गर्दै खुबसित चरण दबाई दबाई सोध्न लागे। मणिग्रीवले भन्न लागे, हजुर कहाँ जान लाग्नु भएको हो? क्व गन्तव्यम मुनि श्रेष्ठ, हे मुनि श्रेष्ठ हजुरको गन्तव्य स्थान कहाँ हो र कहाँबाट यहाँ आइपुग्नुभयो यो जङ्गलमा, यो निर्जन वनमा, निर्जल वनमा, जल पनि नभएको, जहाँ चाहिँ पानी पनि पाइँदैन र यहाँ चाहिँ मनुष्यहरू पनि हिँडडुल त्यति गर्दैनन्, यस्तो जङ्गलमा कसरी आउनुभयो तपाईँ भनेर यसरी सोधिसकेपछि दारुणी भने यो भयङ्कर भयङ्कर जङ्गलमा कसरी आउनुभयो तपाईँ? हिंस्र जन्तु समाकुले हिंस्रक जन्तुहरूले व्याप्त भएको यो जङ्गलमा कसरी आउनुभयो भनेपछि उग्रदेवले भन्दछन्, म ब्राह्मण हो, प्रयाग जान भनेर निस्केको हुँ, मैले त बाटो बिराएछु, बाटो बिराएर कता कताबाट यो जङ्गलमा आएछु, यो भयङ्कर जङ्गलमा आइपुगेँ अनि भोक प्यासले आत्तिएको थिएँ, फेरि एकदम प्यासले गर्मीले आत्तिएर चाहिँ मर्न मर्न तयार भएको थिएँ, तर तिमीले जीवनदान दियौ है, जीवनदान त तिमीले दियौ। जीवनं मे त्वया दत्तं ब्रूहि किं ते ददाम्यहम्, तर मलाई जीवनदान तिमीले दियौ, त्यसो भए अब तिमीलाई के दिउँ ल भन है, तिमीले ठुलो उपकार गरेका छौ, त्यस भएर अब तिमीलाई के चाहिएको छ ल भन। के कारणले तिमी यो जङ्गलमा एक्लै बसेका छौ नि, फेरि एक्लै वनमा बस्नुको कारण के हो? दुःखपूर्वक दम्पति दुवैजना यसरी दुःखी रूपमा बसेका छन्। अब त्यो दुःखलाई मैले अवश्य हरण गर्नेछु, समाप्त पारिदिनेछु भनेर यस्ता प्रकारले मणिग्रीवलाई भन्नुभयो। मणिग्रीव ल भन भनिसकेपछि अगस्त्य ऋषि भन्नुहुन्छ, इत्युग्रदेव वचनम ललितम निशम्य। अगस्त्य ऋषिले वर्णन गर्दै हुनुहुन्छ पूर्वजन्ममा कुनैको भन्दा यिनै राजा चित्रबाहु राजा मणिग्रीव भनेका यस्तो ललित वाक्यलाई सुनिसकेपछि पत्नीको साथमा हो मुनीश्वरलाई प्रणाम गरेर अनि दारिद्र्य सागर तितीर्सुरसौ स्वकीयम, त्यो दरिद्रता रूपी समुद्रलाई तर्ने इच्छा गरेर तितीर्सु भनेर उनले आफ्नो वृत्तान्त सबै बताउँदा भए, इतिवृत्तकै सबै कहाँ कसरी के भयो कसरी आइपुगेको सबै कुरा उनले सबै आद्योपान्त सबै बताउँदा भए। चमत्कारपुरमा रमणीय नगरमा बस्ने गर्दथे, जहाँ विद्वानहरू बस्दथे, विद्वानहरू ब्राह्मणहरू पनि बस्ने त्यस्तो गाउँमा मेरो बास थियो। त्यस्तो ठाउँमा धर्मपत्नीको साथमा म बसेको थिएँ। तर धनाढ्य पवित्र धनाढ्य व्यक्तिहरूको आवास भएको ठाउँमा, परोपकार गर्ने वाला व्यक्तिहरू भएको ठाउँमा त्यहाँ बसेको थिएँ। कदाचित दैव संयोगले गर्दा दुर्बुद्धि आइपुग्यो, मेरो बुद्धि बिग्रियो। बिग्रिएर के गर्छ भन्दा मैले आफ्नो धर्मलाई परित्याग गरेँ। निज धर्म परित्याग कृता मे दुष्ट बुद्धि न, दुष्ट बुद्धि भएर मैले चाहिँ धर्म परित्याग गरेँ। र परस्त्री सेवन, अपेय पान है भनेको जो पिउन नहुने कुरा, अर्थात् जाँड रक्सी यस्ता यस्ता हुन्छ नि, त्यो नपिउने कुराहरू पिउने, यस्तो यस्तो कामहरू गर्न लागे, चोरी गर्ने, हिंसा कर्म गर्ने, यस्तो यस्तो गर्न लागिसकेपछि आफ्ना बन्धुबान्धवहरूले सबैले चाहिँ परित्याग गरे र राजाले पनि पक्ड्यो होइन, धन सम्पत्ति पनि लियो, बन्धुबान्धवहरूले बाँकी रहेका लिइदिए। अनि त्यस पछाडि सबैद्वारा तिरस्कृत भएर सर्वैर वनवासमा चाहिँ गरम वनवास गर्न लागि, जीव हत्या गरेर जीवनयापन गर्न लाग्यो पत्नीका साथमा। त्यो घोर जङ्गलमा यसरी बस्दा बस्दै म बसिरहेको थिएँ, हजुरसँग भेट भयो ब्राह्मणदेव भनेर यसरी भन्नुभयो। मलाई कृपा गरी बक्सोस् हे ब्राह्मणदेव, पापयुक्तस्य साम्पदम, म पापी हुँ, पक्का म पापी हुँ। त्यस भएर प्राचीन, तर पनि होइन अहिले किन यस्तो पुण्यमा मन लागिरहेको छ त भन्दा प्राचीन पुण्यपुञ्जेन सम्प्राप्तो गहने भवान। तर प्राचीन पुण्य, पुरानो समयमा मैले पुण्य कर्म गरेको रहेछु, त्यस पुण्यको प्रभावले गर्दा हजुरको दर्शन पाएँ, हजुरलाई मैले प्राप्त गरेँ, हजुरको शरणमा आएको छु सपत्नीक। त्यस भएको हुनाले पत्नीसहित दुवैजना अब उपदेश दिनुहोस्, के त्यस्तो प्रकारको उपदेश ज्ञान दिनुहोस् जसबाट म कृतार्थ हुनेछु, म धन्य हुनेछु र मेरो दरिद्रता सम्पूर्ण नाश भएर प्रलय भएर जाओस्, अतुल वैभव प्राप्त गरेर सुखपूर्वक आनन्दपूर्वक बाँच्ने त्यस्तो दिन पनि मलाई आओस् भनेर यस्ता प्रकारले प्रार्थना गरे त्यो मणिग्रीवले। मणिग्रीवले यसरी भनिसकेपछि उग्रदेव ब्राह्मण भन्नुहुन्छ, ओहो तिमी धन्य छौ, धन्य छौ हे मणिग्रीव, तिमीले आतिथ्य सत्कार गर्यौ होइन, यद आतिथ्यम कृतम मम, मेरो आतिथ्य सत्कार गरेको हुनाले, अतिथि सत्कार गरेको हुनाले अब तिमीलाई सधैँ कल्याणै हुनेछ, मङ्गलै मङ्गल हुनेछ, सपत्नीको भने पत्नी सहित तिम्रो मङ्गल हुनेछ। किनभने दरिद्रता भन्ने कुरा त व्रत नगरिकन दरिद्रता हट्दैन, तीर्थ नगरिकन दरिद्रता हट्दैन, दान नगरिकन दरिद्रता हट्दैन, त्यो प्रलय हुँदैन दरिद्रताको। त दारिद्र्यं ते लयं याति यथा निर्धारित मया। तर व्रत नगरिकन, तीर्थ नगरिकन, दान पनि नगरिकन सजिलो तरिकाले त्यो दरिद्रता हट्ने तरिका मैले तिम्रो लागि एकदम विचार गरेको छु, विचार गरिसकेँ, अब त्यो बताउँछु। तिमीले दीपदान गर्नुपर्दछ। अब यस पछाडि तेस्रो महिना पुरुषोत्तम मास आउँदैछ, यस पछाडि तृतीय मास चाहिँ पुरुषोत्तम मास हो। त्यो पुरुषोत्तम मासमा तपाईँहरू दुवै दम्पतिले के गर्नु भने दीपदान गर्नु, पुरुषोत्तम भगवानको सन्तुष्टिको लागि तीव्र दरिद्रता नष्ट भएर जानेछ। तिलको तेलले होस् अथवा वैभव भएदेखि घिउले, अब ती दुवै कुरा चाहिँ जङ्गलमा सम्भव छैन। त्यस भएको हुनाले चिउरीको तेलले अथवा चिउरीको घिउले, चिउरी त यहाँ पाइन्छ, त्यसैलाई कुटेर के गरेर घिउ बनाएर अथवा तेल निकालेर त्यसबाट हजुरले बत्ती बाल्नुहोस्। पुरुषोत्तम मासभरि यसरी गर्नुभयो भने वैभव प्राप्त हुनेछ भनेर दीपदानको महिमा पुरुषोत्तममा दीपदान गर्नु भनेर दीपदानको महिमा बताउनु भयो। र त्यसरी बताइसकेपछि यावन मासम संयम, एक महिनासम्म तपाईँहरू नियमपूर्वक ग्रहण यो नियम धारण गर्नुहोस्, पुरुषोत्तमभरि दीपदान गर्नुहोस्, बत्ती बाल्नुहोस् भगवानका नाममा, यो सरोवरमा यो तलाउमा गएर स्नान गर्नुहोस्, दुवैजना पति पत्नी भएर अनि त्यस पछाडि एक महिनासम्म यसरी गर्नु, यही नै उपदेश हो, यसैद्वारा तपाईँको कल्याण हुनेछ। र अत तपाईँको आतिथ्यद्वारा म प्रसन्न भएर निगम मया निगम निश्चित, वेदमा निश्चित भएको कुरा मैले बताएँ। त्यस भएर भन्नुहुन्छ कि हेर्नु, दीपदान भनेको कस्तो, यसै ठाडै बत्ती बाले पनि ऐश्वर्य प्राप्ति हुन्छ अरे, लक्ष्मी बढ्दछ अरे, ऐश्वर्य धन वैभव बढ्दछ, कुनै पनि नियम नगरिकन बत्ती मात्रै बाल्यो भने पनि। त्यस भएर मणिग्रीवलाई उग्रदेव ब्राह्मणले भन्दछन्, अवैधम दीपदानम हि रमा वृद्धिकरम नृणाम। अवैध भनेको विधि रहित भए तापनि त्यो दीपदान के हुन्छ, रमा वृद्धिकरम, रमा भनेको लक्ष्मी, लक्ष्मीलाई बढाउनेवाला हुन्छ। त्यस भएर जसले विधिपूर्वक गर्दछ भनेदेखि त अवैध दीपदानको त लक्ष्मी वृद्धि फल हुन्छ भने त विधिपूर्वक गऱ्यो भनेदेखि त पुरुषोत्तम मासमा धेरै फल प्राप्त हुन्छ। वेदमा बताएका सबै कर्महरू यहाँ भन्नुहुन्छ उग्रदेवलाई, के अरे उग्रदेव ब्राह्मणले। र वेदमा बताएका जति पनि दानहरू कर्महरू छन्, तर पुरुषोत्तम दीपदानको अगाडि 16 कलाको एक कला पनि हुँदैनन् ती वेदमा बताएका दानहरू, विधानहरू, कर्महरू। र त्यस्तै प्रकारले पुरुषोत्तम दीपको धेरै महिमाहरू बताउनुहुन्छ। र सबै प्रकारका तीर्थहरू, तीर्थ अनि त्यस्तै प्रकारले सबै प्रकारका शास्त्रहरू पुरुषोत्तम दीपको अगाडि 16 कलाको एक कला पनि भन्दैनन्। त्यस्तै प्रकारले योग, ज्ञान, साङ्ख्य, तन्त्र सबै पुरुषोत्तम दीपको अगाडि कलाम नारहन्ति षोडशीम कलाम नारहन्ति धेरै छ यहाँ। यस्तो प्रकारले वेदाभ्यासो गया श्राद्धम, वेद अभ्यास गर्नु, गया श्राद्ध गर्नु, गोमती तटको सेवन गर्नु, पुरुषोत्तम दीप, यिनीहरूभन्दा पुरुषोत्तम दीपस्य कलाम नारहन्ति षोडशीम। र यी सबै के भन्दा 16 कलाको एक कला पनि बन्दैन अरे। वेदाभ्यास, गया श्राद्ध, गोमती तट सेवन भनेर बताइएको छ। यो धेरै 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 गोप्यभन्दा पनि गोप्य, सबैभन्दा गोप्यभन्दा पनि गोप्य, गुह्यतम माने गोप्यतम, हे वत्स हे बाबु कसैलाई नबताउनु, जो सुकै व्यक्तिलाई भन्नु हुँदैन, तर यो एकदम विश्वास गर्नु। धनधान्य पुत्र पौत्र आदि प्रदान गर्नेवाला पुरुषोत्तमको दीपदानको महिमा रहेको छ। र बन्ध्याको बन्ध्यत्वलाई नाश गर्नेवाला छ। र अवैधव्यकरम स्त्रियः, स्त्री जातिले कसैले चाहिँ यसरी दीपदान गर्दछ भने विधवा हुनु पर्दैन। र राज्य भ्रष्टले व्यक्तिले राज्य प्राप्त गर्दछ। र चिन्तितार्थ भनेको मनोवाञ्छित फललाई प्राप्त गर्दछन्, जसले जो चिताउँछ त्यो प्रकारको फल प्राप्त गर्दछ यो दीपदानद्वारा। कन्याले गरिन् भने, दीपदान गरिन् भने राम्रो गुणी गरे, चिरञ्जीवी त्यस्तो गुणी पति प्राप्त गर्दछिन्। त्यस्तै प्रकारले पत्नी चाहनेले पत्नी चाहना गरेर यदि दीपदान गर्यो भनेदेखि सुन्दर पत्नी सुशीला, सुन्दर शील स्वभाव भएकी पतिव्रता त्यस्तो पत्नी प्राप्त गर्दछ। कान्तार्थी लभते कान्ता, कान्ता भनेको पत्नी प्यारी, प्रियाको चाहना गर्ने नै प्रियालाई प्राप्त गर्दछन्, त्यो पनि सुशीला पतिव्रता। विद्या चाहनेले विद्या प्राप्त गर्दछ, सिद्धि चाहनेले सिद्धि प्राप्त गर्दछ, कोष चाहनेले कोष प्राप्त गर्दछ र मोक्ष चाहनेले मोक्ष प्राप्त गर्दछ। यस्तो प्रकारले यो विधि चाहिँ बताइएको छ शास्त्रमा। बिना विधिम बिना शास्त्रम यति पनि भनेको छ। शास्त्र र विधि रहित, बिना विधि बिना शास्त्र पनि पुरुषोत्तममा दीपदान गर्दछ। जहाँ सुकै जस्तो सुकै तरिकाले पनि बत्ती बाल्दछ भने पनि आफ्नो मनोइच्छित फल प्राप्त हुन्छ। जसले विधिपूर्वक गर्दछ भनेदेखि त अब दीपदान चाहिँ विधिपूर्वक गरिन्छ भने वत्स दीपदानम प्रयत्नतः, त्यो प्रयत्नपूर्वक गर्नुपर्दछ, त्यसको त फल धेरै रहन्छ। तस्मात् दीपः प्रकर्तव्यः, त्यसबाट दीपदान अवश्य गर्नुपर्दछ पुरुषोत्तममा। यो मैले तिमीलाई तिम्रो तीव्र दरिद्रतालाई हटाउने अचुक रामबाण तिमीलाई बताएँ भनेर यस्ता प्रकारले स्वस्ति यस्तो गमिष्यामि, अब तिम्रो कल्याण होस्, म जान्छु, तिम्रो सेवाद्वारा सन्तुष्ट भएँ, अब तिम्रो कल्याण हुने मार्ग मैले बताइदिएँ भनेर यस्तो प्रकारले त्यो उग्रदेव ब्राह्मण अब यस प्रयागतिर लाग्दा भए। बोल भक्त वत्सल भगवानको। अगस्त्य मुनि भन्नुहुन्छ, यसरी ब्राह्मण चाहिँ प्रयागतिर लागिसकेपछि भगवानको स्वरूपलाई ध्यान गर्दै श्रीकृष्ण भगवान दुई हात लिनुभएको, द्विभुजम मुरली हस्तम, दुई हात हुनुभएको, मुरली हातमा लिनुभएको त्यस्तो परमात्मा श्रीकृष्ण श्रीहरिलाई स्मरण गर्दै गर्दै केही समयसम्म अनुगतोग्रदेवं तम, अब अलिकति पुर्याउन जानु पर्यो नि, उग्रदेवलाई अलिक परसम्म पुर्याउन जानु पर्यो। वैष्णव ब्राह्मणहरू आउनुभयो, गुरुहरू आउनुभयो भने अलिक आउँदा लिन जानुपर्छ अरे, अनि फेरि जाँदाखेरि यसो पुर्याउन जानुपर्छ अरे, अलिकति थोरै भए पनि पल्तिरसम्म भए पनि पुर्याउन जानुपर्दछ। पुर्याउन जानुभयो, अगस्त्य ऋषिलाई पुर्याउन गए मणिग्रीवले।
अनि त्यसपछि अब दुवैजना आए दम्पति, दुवैजना मणिग्रीव दुवै दम्पति चाहिँ हृष्ट भएर हर्षित भएर बसेका छन्। आफ्नो आश्रममा पुरुषोत्तममा मन लगाए र पुरुषोत्तममा मन लगाएर जब पुरुषोत्तम मास आइपुग्यो तब 2 महिना गइसकेपछि त ओहो उनीहरूले के गरे त भन्दा परा भक्तिभावको साथमा इङ्गुदीजेन तैलेन चिउरीको तेल बनाएर त्यसैमा वैभवार्थम धन सम्पत्ति पाइन्छ भने किन नगर्ने हैन? धन सम्पत्तिका निमित्त उनीहरूले बत्ती बाल्दा भए, दीपदान गर्दा भए, गुरुभक्तिमा परायण बनेर यसरी दीपदान गर्दा भए, भगवानको अगाडि पुरुषोत्तम भगवानका निमित्त यसरी दीप जगाउँदा भए। त्यो दीप बालिसकेपछि उग्रदेव ऋषिको ब्राह्मणको कृपाद्वारा सारा मनको मैललाई चाहिँ नाश गरेर अनि पछि त के भएछ, यिनीहरूले यो पुरुषोत्तमको व्रत गरेको हुनाले पछि कालान्तरमा कालको वशमा पनि पुग्दा भए भनेको उनीहरूको मृत्यु भयो। मृत्यु भइसकेपछि स्वर्गपुरीमा जाँदा भए, स्वर्गको भोगलाई भोगेर फेरि भारतवर्षमा उग्रदेव ब्राह्मणको कृपाले गर्दा उग्रदेव प्रसादेन वरम जनम जनुः अवापतुः। तिनी उनी उग्रदेव, किनभने सन्तको महापुरुषहरूको कृपा यस्तो हुन्छ र स्वर्ग गएर त्यस्तो पापात्मा पनि स्वर्ग गएर आनन्द भोग गरेर तर पछि के गरे भन्दा फेरि भारतवर्षमा भारतवर्षको आँगनमा चाहिँ जन्म लिँदा भए। वीरबाहुका छोरा, अब भन्नुहुन्छ अगस्त्य मुनिले, तिमी वीरबाहुका छोरा चित्रबाहु भनेर जन्म लियौ, तिमी नै हौ भनेर बताउनुहुन्छ। त्यसबाट पूर्व जन्ममा जो मणिग्रीव तिमी मृग हिंसा गर्नेवाला थियौ, जीव हिंसा गर्नेवाला, र तिमी मणिग्रीव हौ भने यिनी चन्द्रकला पूर्वजन्मकी तिम्री पत्नी, पतिव्रता पत्नी, अहिले चाहिँ सुन्दरी नाम भएकी पहिले, अहिले चन्द्रकला नाम भएकी महारानी भएकी हुन्। तिमी अहिले चाहिँ के भयो त भन्दा चित्रबाहु नाम भएका यसरी चाहिँ अहिले बनेर जन्मिएका हो। यो पातिव्रत्य धर्मको कारणले गर्दा फेरि पनि पतिव्रता भएको हुनाले तिम्रो अर्धाङ्गिनी बनेर आएकी छिन्। पति पुण्यार्ध भागिनी, पतिको पुण्यको आधा भागलाई ग्रहण गर्ने भनेर यिनी पातिव्रत्य नियमलाई धारण गरेकी छिन्। जसले कृतेन दीपदानेन मासे श्री पुरुषोत्तमी, पुरुषोत्तम मासमा दीपदान गरेको हुनाले किन यत्रो वैभव मिल्यो भनेर सोध्नु भएको थियो नि त होइन चित्रबाहु राजाले। अब यो उत्तर यही त भयो। त्यही भएर तपाईँले चाहिँ पुरुषोत्तम मासमा दीपदान गरेको हुनाले ओहो इङ्गुदीजेन, त्यो पनि चिउरीको तेलले अर्थात् चिउरीको घिउले यसरी राज्यम तव राज्यम अकण्टकम, त्यसबाट दीपदान गरेको हुनाले र इङ्गुदी तेलद्वारा गरेको हुनाले निष्कण्टक राज्य प्राप्त भएको। अब घिउद्वारा नै बत्ती बाल्दछन् भने अथवा तिलको तेलद्वारा नै गर्दछन् भनेदेखि त त्यसको लागि के भन्नु परेर, जसले अखण्ड दीपदान गर्दछन् पुरुषोत्तम मासमा अखण्ड दीप बाल्दछन् भने फलमेतन्न संशय, पुरुषोत्तम दीपको फल यही हो, यही नै हो जो अहिले तपाईँले यो राज्य वैभव सारा धन कुबेरको जस्तो सम्पत्ति सारा प्राप्त गर्नुभयो, यो सबै पुरुषोत्तमको दीपदानको प्रभाव हो भनेर यस्ता प्रकारले बताउनुभयो। किम पुनश्चोपवासादि, पुरुषोत्तम मासमा चाहिँ उपवास आदिद्वारा राम्रो प्रकारले पुरुषोत्तमको आराधना गरिन्छ भनेदेखि त अवश्य पनि पुरुषोत्तम भगवानको कृपा प्राप्त हुन्छ भनेर यस्तो प्रकारको चित्रबाहु राजाको चरित्र, पुरानो चरित्रलाई वाल्मीकि ऋषि भन्नुहुन्छ। दृढधन्वा राजालाई यो कथा सुनाउँदै हुनुहुन्छ है। त वाल्मीकि ऋषिले भन्नुभयो चित्रबाहु चरितम पुरातनम सन्निरूप्य कलशोद्भवो मुनि। यस्ता प्रकारले अगस्त्य मुनिले सबै बताएर चित्रबाहु राजाको पूर्वजन्म वृत्तान्त बताएर सत्कार गरेर सत्कृतिम समधिगम्य तत्कृताम, सत्कार पनि प्राप्त गर्नुभयो ती राजाबाट, चित्रबाहुबाट अक्षय आशीर्वाद दिएर त्यहाँबाट निस्किनुभयो। अगस्त्य मुनि विदा हुनुभयो। बोल भक्तवत्सल भगवानको। श्री।